हे घाँसे डोरी त्यो पनि चुडेको तिमी भन्दै बसेथे बुढी माले।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित लोकप्रिय गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समयको निकै नै चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी विभिन्न एल्बमको गीत निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समयको निकै नै चर्चित लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको सबै लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफूले चर्चित गायक लन्ठुसँग गाएको केही टुकहरू आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानु र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराउनु भएको लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय गायिका निर्जला गुरुङसँग हङकङमा विशेष साङ्गीतिक कार्यक्रम साथैमा जाने अवसर मिलेको र यो साल पनि आफू र गायिका निर्जला गुरुङले युकेमा विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफूले र गायिका निर्जला गुरुङले विभिन्न सहरमा युकेमा पनि साङ्गीतिक कार्यक्रम गर्दै आएको जानकारी गर्नुभएको छ। पछिल्लो समयका निकै नै लोकप्रिय गायिका टीका सानु र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराउनु भएको र आफू र गायिका टीका सानुले गाएको लाइभ दोहोरी युट्युब च्यानलमा विभिन्न युट्युब च्यानल भाइरल निकै नै राम्रो प्रतिक्रिया आइरहेको लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको छ। पछिल्लो समय विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरू निकै नै रोजाइमा पर्न सफल आफ्नो र गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराउनु भएको जानकारी गराउनु भएको छ। निर्जला गुरुङले पनि आफू यतिखेर युकेको विशेष साङ्गीतिक कार्यक्रम रहेको र गायक चिज गुरुङ र तथा आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताले निकै नै रोजाइमा पर्न सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ।